All right guys, hello namaste everyone, this is HK vlog Nepal. New day new vlog सुरुवात भइसकेको छ, दसैँ पनि सकिसकेको छ, तिहार पनि हिजो एक दिन सकियो अनि आज दोस्रो दिन है तिहारको। अनि लेट अलिकति भ्लग आइरहेको छ किन म सन्चो पनि छैन अनि घरमा अब सरसफाइ यताउति त्यही त हो नि तिहारको होइन, माहौल अलिकति
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
गरमा गरम थियो त्यही भएर हो। अनि अहिले चाहिँ हामी गाडी धुँदैछौँ है चौधरी दाईकोमा, हेर्न सक्नुहुन्छ है। दुई दिन लाग्यो कि मैले यो गाडी धुमै दाइ गाडी धुमै भनेर भनेको दुई दिन लाग्यो, त्यही भएर आज चाहिँ ल्याइहालेको। उहाँ जान लागेको थियो, ठ्याक्कै मैले रोकिहालेँ। र अहिले चाहिँ हामी गाडी साडी धुने अनि आज तिहारको दोस्रो दिन, भिडियो अलिकति लामो हुनेवाला छ होइन भाइटिकासम्मको। सो अहिलेदेखि भन्छु इन्जोय the vlog है गाइस, अलिकति माइन्ड नगर्नु, ढिलो भ्लग आइरहेको कारण चाहिँ त्यही त हो, सरसफाइ एकदम लामो थियो मेरो घरमा अनि त्यही त हो। त्यसपछि अब उ गर्नु पऱ्यो, कामसाम गर्नु पऱ्यो, 4 दिन लाग्यो घर सरसफाइ गर्नलाई। धेरै नबोलौँ होइन, धेरै बोल्यो भने फेरि अलिकति झ्याउ हुन्छ घरमा। अनि अलिकति उ पनि गरेको थियौँ, केही अपडेटहरू राखेको थियौँ घरको ग्राउन्डको पछाडिको, म त्यो पनि घर गएर देखाउँछु है त घरमा। अल राइट गाइज, जाने टाइम पनि भइसकेको छ, अब हामी हेटौँडातिर। सो अहिले चाहिँ हामी यसो मैले भ्लगमा चाहिँ किन के देखाउनु पर्ने भने अघि मैले भन्थेँ नि हजुरलाई कि ग्राउन्ड बनाउँदैछ, यही ग्राउन्ड हो है, हेर्न सक्नुहुन्छ ग्राउन्ड पुरै मजाले घरभित्र सट्ट लगाएर छिर्ने ठाउँ भयो। अनि यहाँसम्म बालुवा हाल्दैछ, अनि यो खेल्ने ठाउँ मेन भएर यहाँनिर अलिक बढी बालुवा हालिदिएको, यसरी बालुवाले माटो र बालुवा मिक्स, अनि अलिकति धसिन्छ भनेर हो। ल गाइस, अब हामी हेटौँडातिर पुगेर हेटौँडातिर भेटौँला है त, त्यहाँतिर जाउँला सिधै उतैतिर भेटौँला है त। के भने अलराइट गाइस, हामी चाहिँ अब निस्किन लागेको छौँ है, टक्क गाडीमा पेट्रोल सेट्रोल पनि हालिसकेको छौँ होइन, सिधै अब हामी हेटौँडा गएर भेटौँला है त। हामी चाहिँ सिमरा आइसकेको छौँ अनि हामीसँग चाहिँ दिदी गइरहेको छ है, कमला दिदी।
पर्सीको लागि त्यही।
ल welcome है दिदी दर्शन। अब हामी यहाँबाट सिधै हेटौँडा निस्किनु, 3 भइसक्यो। बिहान जाम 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 भन्दा भन्दा अब त्यही हो 12 बजे 1 बजे अलिक बिरामी भएको भएर उतातिर भेटौँला अब है त। अलराइट गाइज, हामी चाहिँ हेटौँडा आइसकेको छौँ अनि रातिको 8:30 8:30 भइसकेको छ। अलिकति औषधि खाएँ अनि निन्द्रा लाग्यो, सुतेँ उठेँ। अब अहिले चाहिँ हामी दुईजना मात्रै, म र भाइ। म कति गोरो देखिरहेको छ,
गोरै छु।
ए होइन कालो भन्न खोजेँ सरी है।
लेकिन सुन के अच्छा लगा।
अनि यहाँ टक्क लगाएर हामी चाहिँ छतमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बल्ल भर्खरै बत्ती आयो। फेरि यतातिर पनि कति बस्ती बसिसकेको रहेछ यार, आमामा भर्खर देखायो ल, यो लाइट नै देखेँ ल। यो चाहिँ हेटौँडाको गाई चाहिँ कमाने, अनि कमानेको यो माथि अलिकति हाइटमा छ कमाने, ऊ त्यहाँ हो हेटौँडा, अझै हेटौँडा बजारहरू होइन त्यहाँ छ, ठुलै छ हेटौँडा पनि। ल हामी अब एक दुईवटा यहाँ पटका सटका यताउति पड्काउँछौँ, म निस्किन्छु म माथि, यसरी माथि र तल सुत्नलाई है त। ल फर्स्टमा चाहिँ हामी यो बालौँ, जाउँ अलिक उतै जाउँ त, मलाई पनि भाग्नलाई स्पेस राख है।
Stop it. Get some help.
ओइ अलिक पछाडि आउनु, अलिक पछाडि आउनु। ओइमा
ये क्या है?
होइन बा हेर न यहाँ, ओइ गाडीमा नजाओस्,
यो पड्किने यो त ऊ होइन
यो त पड्क्यो त हो होइन, यो त मलाई पनि थाहा भएन।
खै,
तिमीले खिच्यौ, यो त पड्क्यो यार गाई।
तर यो त पड्किने पनि थिएन। मैले
हेर कहिले काहीँ ड्यामेज पर्छ है, कहिले काहीँ ड्यामेज पर्छ, सातै उड्यो मेरो त यार एकछिन त, डरै स्टार देखेँ मैले त अहिले त यार, ग्यालेक्सी भन्दा डरै स्टार देखेँ त मैले त अहिले त। मेरोमा त आउँदैन आएन होला भिडियोमा त। यहाँ चाहिँ फेरि फेरि ब्याक गरेर त
ए लास्टको पो भएछ
आमा के उल्टो राखेँ
होइन, बाल्ने त तलैबाट होइन,
है, देखाउँदै एकचोटि कसरी राखेको फेरि राख त।
यसो राख्नु त हो नि, अनि यसो नै राखेको हुन्छ।
अँ अब तिमी बाल ल, अब म बाल्दिनँ, अब त मलाई पुग्यो, मलाई पुग्यो।
तर ड्यामेज हो कि के हो यो?
समात त यो ड्यामेजै हो, त्यसरी हुँदैन त्यो। हामीले यो पड्कायो नि त हिजो पनि, कहाँ त्यसरी भयो हिजो। अहिले चाहिँ डरै पड्कायो यो चाहिँ।
पोजिसन चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। अब चाहिँ उल्टै राखिदिने कि अरे। अब भाइले पड्काउँछ गाइस। ल मलाई चाहिँ डरै लाग्यो। हैट यस्तो नि हुन्छ, हैट अलिक पछाडि जानु पऱ्यो। डह्रो आगो आयो त। यो हो नि त। डरै टाइम लाग्यो त। खै घुमाइदिए। Alright guys, is next day. अनि आज चाहिँ भाइटिका भन्दा एक दिन अगाडिको हो डे हो। अनि हामी चाहिँ अब अहिले हामी चाहिँ नभए म एक्लै हो, हेर्नु सक्नुहुन्छ। अब अरुणाको भाइटिका यहीँ मनाउने भइहाल्यो। मेरो चाहिँ नुवाकोट जानुपर्ने हो। सो म नुवाकोटको लागि प्रस्थान गर्दैछु। यसरी अगाडि जाऊँ है त, के कस्तो छ अवस्था हेरौँ बाटोको। होप खाली नै होला बाटो त, सायद त्यस्तो खासै ट्राफिक त हुँदैन, किनभने ट्राभलिङ गर्ने मान्छे होला, लोकल गाडी त्यति नहुने हो कि। सो म चाहिँ अब बाटै बाटो जाऊँ, अब त्यही हो, चितवनसम्म त सेम बाटो। त्यसपछि मेरो लागि यो गाडी लिएर जान त नयाँ हो होइन, अलिक स्लो नै गइन्छ, त्यही हो गाइज है त। बाटोमा भेट्दै गरौँला। अलराइट गाइज, हामी चाहिँ चितवन पुगिसक्यौँ र टाइम भएको छ। यहाँ हेर्न सक्नुहुन्छ टाइम चाहिँ अब त यहाँ टक्क टक्क टाइममा देखिन्छ नि त, हेर्न सक्नुभयो कि नै 8:36 भइसकेको छ। अनि मैले हाम्रो यहाँ चितवनको भाइ आर्जन भाइलाई चाहिँ मैले टक्क लगाएर अहिले ब्रेकफास्टको लागि सँगै ब्रेकफास्ट सँगै गर्नु भनेको थिएँ। ठ्याक्कै उता भरतपुरै रहेछ, त्यही जाँदैछु म अहिले है त। उतातिर भेटौँला। अब हामी ब्रेकफास्ट सँगै गरेर म चाहिँ अलिकति चाँडै निस्किनु पर्ने भएर म निस्किहाल्छु 9 बजीभित्रमा यहाँबाट। 9 बजी निस्केपछि अनि त्यहाँबाट 6 आवर्समा लगभग म नुवाकोट पुग्छु कि 3 बजीसम्ममा। 3 बजीसम्म पुगेन राम्रै हुन्छ, आफूलाई रेस्ट हुन्छ। फेरि भोलिपल्ट म निस्किहाल्नुपर्छ, भाइटिका मनाउनु बित्तिकै म निस्किहाल्नुपर्छ। सो ओके गाइज, अब उतातिर भेटौँला है त। अलराइट गाइज, हामी चाहिँ आइसकेका छौँ। अनि हामी ओल्ड हाउस क्याफे भन्नेमा नास्ता खान लागेको छौँ। अनि भाइ त्यहीँ छ, भाइको बाइक चाहिँ यहाँ छ, नयाँ न्यू MT-15 है। अनि उसलाई मैले पटका ल्याइदिएको थिएँ कि, त्यो पटका दिदिउँ भनेर हो, पड्काउँदै पड्काउँदै थाहा छैन, त्यो पनि दिदिउँ। बाइक चाहिँ यहीँ छ, नयाँ अनटेस्ट है, हेर्नु सक्नुहुन्छ पुरा अनटेस्ट छ बाइक। भाइ चाहिँ भित्र बसिरहेछ आर्जन। आफ्टर लङ टाइमै हो हामी भेटेको। ल ह्याप्पी तिहार।
Wow, nice.
ल गाइस, अब चाहिँ हामी एकछिन भेटौँ है त। ल भाइलाई फेरि पनि welcome छ फेरि फेरि। लास्ट टाइम हामी तिहारभन्दा अगाडि, के अरे दसैँभन्दा अगाडि भेटेको थियौँ। के गर्नु पो आएको थिएँ म त्यो बेला यहाँ सामान छोड्नै के गर्न आएको थिएँ होइन, बाइकमा आएको थिएँ तर ए गाडी लिएर आएको थिएँ, सामान छोड्न गएको थिएँ।
गाडीमा।
अनि त्यहाँबाट फर्किँदाखेरि ठ्याक्कै भाइलाई भेटिहाल्यौँ। अनि अहिले हामी अब भेट्दैछौँ। सो हामी यहाँ यो ओल्ड हाउस के भन्ने, ओल्ड हाउस क्याफेमा चाहिँ हामी ब्रेकफास्टै गर्नु लागेको भनौँ न। अब लन्च चाहिँ यस्तो हो, त्यो ब्रेकफास्ट के भन्नु होइन, खाने डम्मा लाएर निस्किहाल्ने। धेरै टाइम छैन, 9:05 भइसकेको छ, 9:30 बजीसम्म निस्किनै पर्छ यहाँबाट। त्यो बन्न कति टाइम लाग्ने त्यही हो।
ओके गाइस, एकछिन भेटौँ न अब, नास्ता आओस् न अनि त्यसपछि टक्क लगाएर।
I'm grateful, oh yeah, able, oh yeah, I'm stable.
ल त गाइस, ठ्याक्कै 1 बजेर 2 मिनट, अनि हामी चाहिँ गल्छी आइपुग्यो है। अनि टाइम भनेको 1 बजे 2 मिनट भइसकेको छ र बाटो अब त्यस्तै हो, खाली खाली छ यो गल्छीको बाटो त मजाले गइन्छ। लगभग 2 बजीसम्म पुग्छ होला, बिस्तार जानु पऱ्यो आनन्दले। पेट्रोल पनि हाल्नुपर्छ जस्तो लागेन, अलिकति यति यति भइसक्यो, हाल्नु पर्दैन, अहिले फर्किँदाखेरि हालौँ न, नभए उतैतिर हालौँ ल। अहिले पहिला जाम एकदम गरिन्छ भइरहेछ। ल गाइस, उतैतिर भेटौँ न अब है त। अलराइट गाइस, हेर्दा हेर्दा राति भइसकेको छ। अनि हामी चाहिँ अहिले त्रिशुली बजार आएको हो, यहाँ त्रिशुलीमा छौँ है। बच्चा बच्ची सबजना हेर्न सक्नुहुन्छ। अनि त्रिशुली बजारमा चाहिँ सामानहरू सरसामानहरू किन्न आएको होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ खासमा सुमाइरा भान्जीको लागि चाहिँ ड्रेस लिन आएको, बल्ल तल्ल पाएको यहाँ, बल्ल तल होइन त छोरी, होइन त, हो कि भन न, बल्ल तल्ल पाएको हो कि ड्रेस, बल्ल तल्ल पाएको, बल्ल तल्ल। अब यहाँ यिनीहरूको ल ल ए के किने बजार आउनै हुन्न आमामा, ल भयो त। अब यहाँ एकदम माथि गइस, काठमाडौँको भाइब्स आयो मलाई एकछिन त यहाँनिर हेर्दा चाहिँ। अनि